एउटा नयाँ फेसबुक आइडी, फेसबुक एकाउण्ट कसरी बनाउने? यदि तपाईँ फेसबुक चलाउन चाहनुहुन्छ, फेसबुक प्रयोग गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरुलाई एउटा नयाँ फेसबुक आइडी बनाउनु पर्छ। आजको यो भिडियो अन्तर्गत रहेर एउटा नयाँ फेसबुक आइडी, फेसबुक एकाउण्ट कसरी बनाउने सिकाउन गइरहेको छु। साथीहरु, फेसबुक आइडी, फेसबुक एकाउण्ट बनाउन धेरै सजिलो छ। तपाईहरु यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु भयो भने सजिलैसँग तपाईहरुले एउटा नयाँ फेसबुक आइडी क्रिएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। तर त्योभन्दा पहिले तपाईहरु मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने प्लिज साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई अलमा सेलेक्ट गरिदिनु होला। आउनु सब ढिलाइ गरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, फेसबुक आइडी, फेसबुक एकाउण्ट बनाउनको लागि तपाईहरु के गर्नुहोला, प्ले स्टोरबाट फेसबुक एप डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईहरु यहाँनिर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुको अगाडि एउटा अर्को इन्टरफेस आउँछ। साथीहरु, नयाँ एकाउन्ट खोल्नको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ लेखेको छ क्रिएट न्यू एकाउन्टको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ गेट स्टार्टको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ फर्स्ट नेम अनि यहाँनिर लेखेको छ सर नेम। अब तपाईहरु कुन नामबाट फेसबुक आइडी क्रिएट गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ त्यो नाम साथीहरु तपाईहरु यहाँनिर राख्नुहोला। मैले यहाँनिर आफ्नो नाम राख्छु। नाम राखिसकेपछि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्टको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्नुहोला, जन्ममिति राख्नुहोला। सबैभन्दा पहिला तपाईहरु यहाँनिर इयर सेलेक्ट गर्नुहोला, त्यसपछि यहाँनिर तपाईहरु मन्थ सेलेक्ट गर्नुहोला अनि डेट सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सेटको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर नेक्स्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ वाट्स your gender. अब तपाईहरुलाई जेन्डर सेलेक्ट गर्नुपर्छ। यदि तपाईहरु पुरुष हुनुहुन्छ भने यहाँनिर मेल सेलेक्ट गर्नुहोला र महिला हुनुहुन्छ भने यहाँनिर फिमेल सेलेक्ट गर्नुहोला। म यहाँनिर मेल सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब यहाँनिर तलपट्टि नेक्स्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरुको अगाडि अर्को इन्टरफेस आउँछ। अब तपाईहरु यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोला, इन्टर गर्नुहोला। यदि तपाईहरुले आफ्नो फेसबुक आइडी इमेल आइडीबाट बनाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ साइन अप विथ इमेल एड्रेसको अप्सन, यसमा क्लिक गरेर तपाईहरुले आफ्नो इमेल आइडी राख्नुहोला। मैले यहाँनिर मोबाइल नम्बरबाट बनाइरहेको छु, त्यसैले यहाँनिर मैले मोबाइल नम्बर राखेको छु। मोबाइल नम्बर राखिसकेपछि त्यसको तलपट्टि देख्नुहुन्छ नेक्स्टको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ क्रिएट अ पासवर्ड। अब तपाईहरुले के गर्नुहोला, यहाँनिर फेसबुकको पासवर्ड क्रिएट गर्नुहोला, बनाउनुहोला। तपाईहरुलाई याद होस् त्यस्तो पासवर्ड यहाँनिर क्रिएट गर्नुहोला, बनाउनुहोला। किनभने साथीहरु तपाईहरुले आफ्नो यो फेसबुक आइडीलाई अरू डिभाइसमा लगइन गर्न जानुभयो भने तपाईहरुलाई यो पासवर्ड अनि मोबाइल नम्बर राखेर लगइन गर्नुपर्ने हुन्छ। त्यही भएर साथीहरु तपाईहरुको याद होस् त्यस्तो पासवर्ड यहाँनिर क्रिएट गर्नुहोला, बनाउनुहोला। मैले यहाँनिर आफ्नो फेसबुक आइडीको पासवर्ड क्रिएट गर्छु। पासवर्ड क्रिएट गरिसकेपछि फेरि तपाईहरु यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुलाई दुईवटा अप्सन देखाइरहेको छ, सेभको अनि नोट नाउको। तपाईहरु यहाँनिर नोट नाउमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर आई एग्रीको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ कन्फर्म your mobile number. अब तपाईहरु यहाँनिर के गर्नुहोला, सेन्ड एसएमएसको अप्सनमा टिक गरेर सेन्ड कोडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अहिले तपाईहरुले जुन मोबाइल नम्बर राख्नुभएको छ त्यो मोबाइल नम्बरमा 5 डिजिटको कोड आउँछ। त्यो कोड तपाईहरु यहाँनिर इन्टर गर्नुहोला, राख्नुहोला। कोड राखिसकेपछि यहाँनिर ओकेको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरुको अगाडि एउटा अर्को इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ एड अ प्रोफाइल पिक्चर। अब तपाईहरुले आफ्नो फेसबुकको प्रोफाइल पिक्चर यहाँनिर सेलेक्ट गर्नुहोला, राख्नुहोला। त्यसको लागि तपाईहरु के गर्नुहोला, तलपट्टि देख्नुहुन्छ एड पिक्चरको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरी ओपन भइहाल्छ। अब तपाईहरुले आफ्नो फेसबुकको प्रोफाइल पिक्चर यहाँनिर साथीहरु चुज गर्नुहोला। यहाँनिर मैले एउटा प्रोफाइल पिक्चर चुज गर्छु। चुज गरिसकेपछि माथिपट्टि देख्नुहुन्छ सेलेक्टको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरुको अगाडि अर्को इन्टरफेस आउँछ। अब तपाईहरु के गर्नुहोला, तलपट्टि दुईवटा अप्सन देख्नुहुन्छ, टर्न अनको अनि नोट नाउको। तपाईहरु टर्न अनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुलाई फेसबुकले 5वटा फ्रेन्ड सजेस्ट गर्छ। अब तपाईहरुले के गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि एड फ्रेन्डको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब फेसबुक आइडी बनिसकेको छ। सो यो तरिकाले साथीहरु तपाईहरुले एउटा नयाँ फेसबुक आइडी बनाउनुहोला।